Hi, hello, namaste, and welcome to this program, Glamour Plus. Yes, this is me, Sahara Pradhan, and I'm being technically supported by Subin Dhakal. Yes, this program, Glamour Plus, is about the celebrities from the glamour world, the hard works behind their awards and honors, त्यसबारे तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ एन्ड डिफ्रेन्ट फिल्डको सेलिब्रिटिजहरूसँगको कुराकानी तपाईँले सुन्न सक्नुहुन्छ। र अहिले तपाईँले यो प्रोग्राम ग्ल्यामर प्लस लगइन गर्न सक्नुहुन्छ फेसबुकमा लाइभ, facebook.com/FMcitizen। यो लगइन गरेर यसमा कमेन्ट्सहरू पनि पठाउन सक्नुहुन्छ र वेबसाइटबाट तपाईँले अहिले सुन्न सक्नुहुन्छ, केही बेरपछि हेर्न पनि सक्नुहुन्छ। And the website is www.fmcitizen.com। यो लगइन गर्न सक्नुहुन्छ। Yes, you are watching the program Glamour Plus. Today we have a very gorgeous guest and she is Ms. Usha Khadgiji and she is Miss Nepal 2000 र बाँकी कुरा उहाँबाट हामी थाहा पाउँछौँ उहाँको बारेमा। उषा खड्कीजी, यो प्रोग्राम ग्ल्यामर प्लसमा तपाईँलाई स्वागत छ।
Namaste, first of all, namaste everyone, and thank you so much for invitation.
You're welcome. र उषाजी, it's been a long time you were Miss Nepal in 2000, होइन? र 2000मा मिस नेपाल हुँदाखेरि lot of people say that you were Miss Nepal for 2 years, होइन? 2 वर्षको लागि तपाईँ मिस नेपाल हुनुभयो भन्ने चाहिँ हामीले पनि सुनेका हो, होइन?
त्यस्तै भन्छ।
पत्र पत्रिकामा पनि नदेखेको होइन, नपढेको होइन। So what you want to say about this?
Actually, I'm a Miss Nepal for one year only र 2000मा भएको र त्यो 2000मा भइसकेपछि 2001मा भएन मिस नेपाल, केही टेक्निकल कारणले गर्दा भएन।
हजुर। हजुर।
र त्यो इयर पनि तपाईँ मिस नेपाल हुनुभयो भनेर हल्ला हल्लामै हल्ला हल्ला नै कुरा चलियो अगाडि। एक्चुली त्यसको लागि अर्गनाइजिङ टिमबाट कुनै पनि अफिसियल अनाउन्समेन्ट भएको थिएन, कुनै अफिसियल मिस नेपाल 2002 के सरी 2001 पनि उषा खड्गी नै हुनुभयो भनेर कुनै क्राउनिङ सेरेमनी या कुनै तपाईँको पत्रकार सम्मेलन, कुनै अफिसियल अनाउन्समेन्ट भएन, कुनै अफिसियल सुविधाहरू पाइएन। त्यो कारणले गर्दाखेरि Miss Nepal for one year, that's 2000, म त्यही भन्छु, अरू त हल्ला मात्रै हो।
अरू त हल्ला मात्र हो, होइन?
हजुर, एक्चुली 2001मा नभएकोले it's automatically भनेर एउटा एजम्सन मात्रै हो,
ओके। 2 वर्षसम्म भनौँ न भयो भन्ने कुरा।
भयो भयो भन्ने मात्रै हो। हजुर,
It's a plus point for you, isn't it?
I don't think actually it's a plus point भनेर, किनभने once you are Miss Nepal is a forever you are Miss Nepal हो। सो त्यसले त्यसमा चाहिँ तपाईँको वान इयर एक्स्ट्रा एड हुनाले त्यो प्लस पोइन्ट हुन्छ भन्ने होइन। Once you Miss Nepal forever.
Forever.
हजुर
Okay. र it was in 2000, होइन?
हजुर,
2000देखि अहिलेसम्म चाहिँ it's almost like 18 years.
18 years.
So अहिले चाहिँ के गर्नुहुँदैछ?
अहिले एक्चुली 2012बाट चाहिँ I'm totally busy in choreography इभेन्ट्समा, जुन तपाईँहरूको पेजेन्टमा स्पेसली बिजी छु। Choreography train as a trainer, as a mentor, अहिले पनि फेस अफ मारवाडीमा म बिजी छु।
हजुर।
र यसमा म भ्याली बाहिर, भ्यालीभित्र र आउट अफ कन्ट्री पनि जान्छु त्यसको लागि।
ओके।
र एज अ चिफ जज पनि मैले इभेन्ट्सहरू जज गरेर राखेको छु, किनभने एज अ ब्युटी क्विन पेजेन्टहरू जज गर्ने एक्सपिरियन्स पनि छ र आफू पनि त्यो ठाउँबाट आइसकेको हुनाले पेजेन्ट जजमा पनि बिजी छु। त्यो सँगसँगै मेरो बुटिक पनि छ, अलरेडी 6 इयर भइसक्यो। सो बुटिक is continue. त्यो बाहेक अनि टेलिभिजनमा मेरो एड भनौँ न, कमर्सियल, टेलिभिजन कमर्सियलहरू पनि आउँछ।
हजुर।
सो अल टुगेदर भन्नुपर्दा मिडियामा नै बिजी छु। पहिला चाहिँ टेलिभिजनमा मेरो प्रोग्राम आउँथ्यो कन्टिन्यू, जुन 2012बाट चाहिँ मैले गर्न छोडेँ।
ओके।
अब टेलिभिजनमा प्रोग्राम गर्नु पनि अलिकति ठुलो नै महान ठुलो कुरा नै भइसक्यो अब त, किन भन्दा कति ठाउँमा तपाईँको टाइमिङको प्रब्लम हुने, कति कति ठाउँमा स्यालेरी, कति ठाउँमा एडको प्रब्लम।
अह।
सो अहिले मैले टेलिभिजनमा कुनै पनि प्रोग्राम गरेको छुइनँ र रिसेन्ट अब प्लान एउटा भइरहेको छ, कुराहरू भइरहेछ। अब नेक्स्ट मन्थबाट एउटा टेलिभिजनको प्रोग्राम पनि फेसन रिलेटेड आउँछ, अहिलेसम्म होप आउँछ भन्ने छ।
अह।
सो अहिले 2012बाट कन्टिन्यू म busy in television commercial and इभेन्ट्समै छु। हजुर
तपाईँको बुटिक पनि छ भन्नुभयो तपाईँले, होइन?
हजुर हजुर
तपाईँले फेसन डिजाइनिङ कोर्सहरू गर्नुभएको थियो?
हजुर हजुर, फेसन डिजाइनिङ, मैले फेसन डिजाइनिङमा डिप्लोमा 2004मा गरेको हो सो यो मैले दिल्ली युनिभर्सिटीबाट गरेको, आइइसीबाट, र त्यहाँबाट मैले फेसन डिजाइनिङ गरिसकेपछि यसलाई अब पछि कन्टिन्यू गर्ने पछि मैले एउटा बुटिक खोल्ने एउटा सपना बोकेको थिएँ।
ए। Oh.
इमिडिएट 2004, 5, 6मा किन मैले खोलिनँ भन्दाखेरि त्यति बेला मेरो I was pregnant, म मेरो ग्रेजुएसनको बेलामा I was pregnant.
Oh.
त्यो कारणले गर्दा डेलिभरी भएपछि यो नो बच्चालाई कति टाइम दिनुपर्छ, त्यसमाथि फर्स्ट बेबी। र मैले 2011मा मैले आफ्नो बुटिक ओपन गरेँ र अहिले कन्टिन्यू छ।
राम्रै चलिरहेको छ।
राम्रो छ, आउनु होला तपाईँ पनि।
अवश्य, अवश्य।
I'll make you, it's a very pretty design for you.
Really? I'm a little plump, so you have to make me show a little slimmer.
I know you are pretty. हुन्छ, sure.
Okay. र पहिलाको मिस नेपाल कन्टेस्ट र अहिलेको मिस नेपाल कन्टेस्टहरूमा तपाईँले धेरै फरक पाउनु भएको छ?
फरक भन्दाले competition is competition always. र फरकको कुरा गर्दा अर्गनाइजिङ टिमबाट एउटा एफर्टको कुरा आउँछ। त्यो एफर्टमा चाहिँ कस्तो छ भन्दा हाम्रो बेलामा हामी आफै फर्म खोजेर जानु पर्थ्यो, कहिले हुन्छ मिस नेपालको फर्म डिस्ट्रिब्युसन, कहाँ आउँछ फर्म, मिस नेपालको अफिस कहाँ छ भनेर यो सबै कुरामा हामी इन्ट्रेस्टेड क्यान्डिडेटले नै आफै खोजनीति गर्नु पर्थ्यो। तर अहिले आएर के डिफ्रेन्स छ भन्दाखेरि अहिले अर्गनाइजिङ टिम आफै जानुहुन्छ ठाउँ ठाउँ, गाउँ गाउँ, हरेक जिल्ला गएर मिस नेपालको लागि तपाईँको लोकल लेभलमा पनि एडभर्टिजमेन्टदेखि लिएर नेसनल न्युज पेपरमा एडभर्टिजमेन्टदेखि लिएर त्यहीँ गएर अडिसन गर्नेदेखि लिएर कलेज एक्टिभेसनदेखि लिएर यो सबै कुराहरू हुन्छ, जसले गर्दा एक्सेस भएको छ, सजिलो भएको छ।
ए।
र क्यान्डिडेटलाई मात्र होइन कि फ्यामिली मेम्बरलाई पनि अवेर छ कि what is Miss Nepal, के हुन्छ, what is after that, miss नेपालको ट्रेनिङमा के हुन्छ।
सजिलो भएको छ।
धेरैलाई एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि मिस नेपालमा लाखौँ पैसा खर्च हुन्छ अरे, धेरै पैसा लिन्छ अरे, होइन, सबैजना जान सक्दैन भन्छ। एक्चुअली मिस नेपालमा म जाँदा फर्मको मैले 150 रुपिस मात्र तिरे हो, त्यसपछि केही पनि तिर्नु परेको थिएन। र अहिले पनि मिस नेपालमा जस्ट 1400 to 1500 मात्रै तिर्नुपर्छ रजिस्ट्रेसन फी, that's it. अरू सबै फिनालेमा लाउने ड्रेसदेखि सबै अर्गनाइजिङ टिमले नै प्रोभाइड गर्नुहुन्छ।
अर्गनाइजरले।
र ट्रेनिङ अवधिभरि तपाईँले लगाएर जाने डेली लुगा त्यो त आफ्नो इच्छाको कुरा हो, तपाईँ कस्तो लगाएर जानुहुन्छ त्यति मात्र आफ्नो सेल्फ एक्सपेन्सेस मात्रै हुन्छ।
Yeah.
हजुर।
Okay, thank you. यो कुरा क्लियर गरिदिनु भएको हाम्रो भ्युवर्स एन्ड लिसनर्सहरूको लागि who want to take part in Miss Nepal, होइन र?
हजुर, अहिले पनि मिस नेपालको ट्रेनिङ भइरहेको छ र भोलि फोटोसुट छ। अहिले भोटिङ लाइनहरू सुरु भइसकेको छ र 25 contestant, they are so excited, so beautiful र अल ओभर नेपालबाट आउनु भएको छ। अब हेरौँ के हुन्छ फिनालेको लागि। कन्टेस्टेन्ट सँगसँगै हामी सबैजना पनि एक्स मिस नेपालहरू पनि एक्साइटेड छौँ कि कस्तो हुन्छ यसपालिको इभेन्ट, कस्तो गर्छ पर्फर्मेन्सहरू भनेर।
र कन्टेस्टको कुरा गर्दा गर्दै तपाईँलाई के लाग्छ, नेपालमा यति धेरै ब्युटी प्याजेन्टहरू, फेसन सोजहरू किन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई, र कता गइरहेको छ नेपाल यो कुराले?
एक्चुली कस्तो हुन्थ्यो भन्दा अब आजभन्दा 17-18 वर्षको कुरा गर्छु म।
हजुर।
जति बेला म कलेजमा थिएँ र मलाई यस्तो किसिमको पेजेन्टमा भाग लिनु मन लाग्थ्यो र हुँदैन थियो। एउटा हुन्छ भनेर अनाउन्समेन्ट हुन्थ्यो, त्यसको लागि कुरेर बस्दा फर्म पनि आउँदैन थियो र प्रोग्राम क्यान्सल हुन्थ्यो। र त्यति बेलाको पीडा मलाई थाहा छ as a contestant, as a interested candidate कि त्यस्तो किसिमको प्रोग्रामहरू कति भइदियोस् भन्ने इच्छा हुन्थ्यो क्या हामीलाई। र अब अहिले हुनुपर्छ, it's good, events हुनुपर्छ होइन, किनभने एभ्री इयर सबै एभ्री इयर हरेक घरमा छोराछोरी जन्मिन्छन्, हरेक वर्ष Pass out हुन्छ कलेजमा होइन, हरेक वर्ष सबैजना ठुलो भइरहेका छन् र सबैसँग everyone has a talent, सबैजनासँग आफ्नो आफ्नो एउटा हिडन ट्यालेन्ट छ।
Yeah. Yeah.
र पेजेन्ट मात्र होइन, हरेक किसिमको कन्टेस्टहरू जसले चाहिँ यङ्स्टरलाई इन्करेज गर्छ, यस्तो हुनु जरुरी छ। तर एउटा क्वालिटी मेन्टेन गरियो भने कस्तो हुन्छ, च्याउ जस्तो उम्रेको र क्वालिटी मेन्टेन नगर्न सक्नेहरू आफै डिजल्भ भएर जान्छ र Quality maintain गर्न सक्नेहरू र तपाईँको राम्रो एउटा इन्भाइरोमेन्ट बनाएर एउटा राम्रो नाम बनाएर राखेको पेजेन्ट या इभेन्ट Management कम्पनीहरू चाहिँ यो स्टिल रहिरहन्छ।
Yeah. Uh-huh. Yeah.
र मिस नेपाल त्यसैको कन्टिन्युटी मात्रै हो। मिस नेपाल पछि कति धेरै आए गए होइन, तर मिस नेपाल 94मा सुरु भएको अहिलेसम्म त्यसको चाम अहिले पहिलाभन्दा अझ बढी भइसकेको छ।
Yes.
र जुन अर्को सानोतिनो कन्टेस्टहरू भइरहन्छ त्यसमा पनि जसले एउटा राम्रो रेपुटेसन आफूलाई ग्र्याब गर्न सकेको छ त्यस्तो पेजेन्टहरू, त्यस्तो इभेन्टहरू हरेक वर्ष भइरहेको छन् र रेपुटेड पनि छन् र त्यसबाट राम्रो राम्रो प्रडक्टहरू बजारमा आएका पनि छन्, जस्तै राम्रो राम्रो एमसीहरू होइन, जस्तै गरेर धेरै राम्रो ट्यालेन्टहरू अगाडि आउनु भएको छ।
Yeah.
र जुनले क्वालिटी मेन्टेन गर्न सकेन, ल ल लही लहीमा आएकाहरू चाहिँ डिजल्भ पनि भइरहेको छन्। सो it's good to हुन्छ नि, यो यस्तो किसिमको पेजेन्ट हुनु मलाई चाहिँ मेरो विचारले चाहिँ राम्रो लाग्छ।
Yeah.
तर हामीले पठाउँदाखेरि आफ्नो चिने जानेका या बहिनी भाइ बहिनी या छोराछोरी पठाउँदाखेरि कस्तो किसिमको पेजेन्ट हो त्यसको ब्याकग्राउन्ड नबुझी यत्तिकै चाहिँ हावातालमा पठाउनु चाहिँ हुँदैन जस्तो लाग्छ एज अ पेरेन्ट्स पनि।
उषा खड्गीजी, तपाईँसँगको रमाइलो कुराकानी will continue.
Sure.
अहिलेलाई चाहिँ म्युजिकल ब्रेक लिने बेला भएको छ। हाम्रो साथमा हुनुहुन्छ उषा खड्गीजी, उहाँ मिस नेपाल 2000 हुनुहुन्छ। र अघि हामीले कुरा गऱ्यौँ उषा खड्गीजी तपाईँको बारेमा, लाइक पिपल चाहिँ तपाईँ 2 इयर्सको लागि मिस नेपाल हुनुहुन्थ्यो आदि कुराहरू हामीले गऱ्यौँ र त्यसको क्लियरेन्स पनि उहाँले दिनुभयो।
हजुर हजुर,
र तपाईँलाई मिस नेपालहरूमा one of the most beautiful Miss Nepal भनेर धेरैले भनेको सुनिन्छ, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
म पनि सुन्छु त्यस्तै, सबैले भन्नुहुन्छ, सुन्दा राम्रो लाग्छ। एक्चुली म मात्र होइन, सबै मिस नेपालहरू राम्री नै हुनुहुन्छ, ब्युटी विथ ब्रेन हुनुहुन्छ। तर मलाई पर्टिकुलर भन्नुहुन्छ, I don't know why, म पनि सुन्छु त्यस्तै, मलाई डिरेक्ट पनि भन्नुहुन्छ, खुसी लाग्छ त्यसरी सुन्दा र राम्रो लाग्छ।
खुसी लाग्छ है।
I feel अलिकति साई पनि कहिलेकाहीँ, अहिले पनि ब्लसिङ भइरहेको छु तपाईँले त्यसो भन्नुहुँदा। So it's a love, it's a care र यो माया हो मलाई मन पराउने मेरो फ्यान अडियन्सहरूको।
Yeah.
So I take it positively एकदमै।
मलाई पनि त्यस्तै लाग्छ। You are so beautiful in real.
Thank you है, thank you so much.
र तपाईँको भनौँ न चाइल्डहुडदेखि, the time when you are बोर्नदेखि लिएर अहिलेसम्मको छोटोमा भन्नु न तपाईँको बारेमा।
छोटोमा भन्नुपर्दाखेरि I was so tomboyish.
Really? Wow.
हामी अब तराईमा थियो, जेठी छोरी घरको, म पछि मेरो बहिनी माइली निशा, त्यसपछि भाइ नितेश अनि कान्छी बहिनी। सो हामी तिनजना दिदीबहिनी एउटा भाइ, जेठी छोरी। म र मेरो बहिनीमा जम्मा 1.5 वर्षको फरक छ मेरो माइली बहिनीमा। सो अल the time मेरो बहिनी मसँगै हुन्थ्यो कि। अच्छा, जे अहिले पनि माले बोलाउनु पर्दाखेरि उषा निशा यता आइज, उषा निशा यो गर, उषा निशा पढ, उषा निशा ट्युसन जा, उषा निशा यो गर, सबैले उषा निशा टुगेदर के हामी। सो अब तराईमा गर्मीको छुट्टी हुन्थ्यो अनि हामी बेसी गरेर ब्याडमिन्टन, त्यसपछि त्यो छकन्ता भन्छ नि ढ्याप्पा गर्ने, त्यो खेल्ने, एकदम त्यो गर्मीको त्यो घाममा है, एकदम बदमास, एकदम टमबोय टाइप, रुख चढ्ने, पर्खाल चढ्ने, भित्ता चढ्ने, जहाँ पाए त्यहीँ कुद्ने, त्यस्तो हो कि एकदमै रमाइलो।
हजुर।
अहिलेको जस्तो ट्याबको बच्चाहरू चाहिँ थिएनौँ, ट्याब टिभीमा मात्र थिएनौँ, एकदमै बाहिर एक्टिभिटिजहरू गर्नुपर्ने।
ओ।
अनि मेरो स्कुलमा पनि म नर्मली पार्टिसिपेट गर्दाखेरि डान्स प्रोग्राममा पार्टिसिपेट गर्थेँ। अनि म अलिक काली काली, अनि मेरो माले मेरो कपाल एकदम अहिले जस्तै कर्ली तर छोटो भएको हुनाले मलाई सधैँ स्कुलमा चाहिँ केटा बनाइदिन्थ्यो क्या डान्स गर्नेमा। अनि केटाकोमा जुङ्गा लगाएर दौरा सुरुवाल लगाएर अनि अडिसन दिनु पर्थ्यो हामीले। अनि म चाहिँ जहिले पनि केटीकोमा अडिसन दिँदा नि त म्यामले तानेर ल्याएर होइन तिमी चाहिँ यता केटा बन्ने भन्ने।
एक केटा भन्ने
अनि अडिसन चाहिँ दिन्थेँ, 2-3 दिन प्र्याक्टिसमा पनि जान्थेँ। त्यसपछि त्यो केटी बन्ने, जसले केटी बनेर डान्स गर्छ उसले के के ज्वेलरी, के के ड्रेस कस्तो फेमिनिन भएको देखेर म अनि छोडिदिन्थेँ कि।
लगाउनु।
मलाई चाहिँ दौरा सुरुवाल, मेकअप पनि छैन, अनि जुङ्गा लगाइदिन्थ्यो अनि टोपी लगाइदिन्थ्यो, अब तिमी डान्स गर भन्थ्यो।
अँ।
सधैँ केटा बनाइदिने क्या मलाई। अनि हरेक साल पार्टिसिपेट गर्थेँ अनि हरेक साल छोडिदिन्थेँ बिचमै।
अँ।
म्यामलाई भन्थ्यो मलाई केटी बनाउनुहोस्, केटी बनाएर डान्स गराउने भए मात्र पार्टिसिपेट गर्छु, नभए गर्दिनँ भन्थेँ। अनि तिम्रो कपालै छोटो छ, तिमी कस्तो कालो छ अनि कहाँबाट। अनि मासँग गएर म झगडा गर्थेँ कि किन मेरो कपाल काटिदिएको भने त कर्ली हेयर गर्मीमा अब अलिकति मेन्टेन गर्नु गाह्रो हुने भएर।
अँ। अँ।
अनि त्यसपछि म when I was in class 8, त्यसपछि मैले मासँग झगडा गरेर अनि मैले कपाल पालेँ।
अँ।
त्यसपछि पाल्नु थालेँ, अहिलेसम्म अलिअलि राख्छु नै।
अँ।
सो पहिलाको चाइल्ड मेमोरीमा हेर्दाखेरि फर्केर रमाइलो। एक्चुली साथीहरू कतिजना छन् अहिले पनि, अनि भेटेपछि हामी यसरी खेल्थ्यौँ होइन, यस्तो यस्तो भन्थ्यो होइन, यहाँ यहाँ रुख चढ्थ्यो, यहाँ यहाँ जान्थ्यो होइन भनेर अहिले पनि कुरा गर्नुहुन्छ।
अँ।
सो it's fun.
हजुर।
त्यति बेला अब माहरू बिजी आफ्नो आफ्नो काममा, अनि हामी गर्मीको छुट्टी हुन्थ्यो तराईमा। सो गर्मीको छुट्टीमा चाहिँ एकदमै मोज गरिन्थ्यो कि, एकदमै घुम्ने, घाममा पानीमा भिज्ने, सो फन, एकदम रमाइलो हुन्थ्यो।
अँ। रमाइलो।
हजुर।
You still miss Birgunj?
हाम्रो बेलामा त्यस्तो मिस वीरगन्ज एन्ड अल के पनि हुँदैन थियो। I was participate in Miss Pokhara. मामा घर हो मेरो पोखरा, अनि मिस पोखरामा मैले पार्टिसिपेट गरेँ र म मिस पोखरामा first runner up and title अवार्डहरू पनि पाएको थिएँ।
फर्स्ट रनर अप हुनुभयो तपाईँ, होइन?
हजुर, 1999मा हजुर, मिस नेपालभन्दा 1 इयर अगाडि।
त्यो 99मा। त्यसपछि तपाईँले ओके। अनि I was talking about Birgunj, like अहिले तपाईँ मिस गर्नुहुन्छ वीरगन्जलाई?
हजुर। वीरगन्ज त म गइरहन्छु, अस्ति भर्खर पनि गएर 15 डेज बसेर आएको। माबा स्टिल there होइन, हजुरबुवाहरू उतै हुनुहुन्थ्यो, अहिले they are here.
ए अह
अब फ्यामिलीहरू हुनुहुन्छ, बहिनी ज्वाइँ is there, अनि अब जान आउन चाहिँ भइरहन्छ, वर्षमा दुईचोटि जस्तो जान जान हुन्छ।
अह
सो वीरगन्ज जाँदा सबै मेमोरी हुन्छ नि, चाइल्डहुड मेमोरीहरू ब्याक हुन्छ। अब साथीहरू त कोही पनि छैन, सब बिहे गरेर कहाँ कहाँ पुगिसके। सो फेसबुक is there, साथीहरू सबै फेसबुकमा अहिले कनेक्ट छन्।
या
सो रमाइलो छ वीरगन्ज, अलवेज फर्स्ट लभ भन्दा पनि हुन्छ। माइती जे भए पनि माया लाग्छ।
माया लाग्छ है। र माइती र अब तपाईँको यता ससुरालीतर्फ कुरा गरौँ न।
ससुरालीको कुरा गर्दा हजुर रौतहट हो, रौतहट जिल्ला होइन, हाम्रो चन्द्रनिगापुरमा हो हस्बेन्डको।
रौतहट ए ओके ए
तर उहाँहरू पहिल्यैबाट उता बस्नु भएन, बिहे गरिसकेपछि पनि हामी काठमाडौँ नै हो। म हाम्रो बिहे हुँदाखेरि मेरो सासू ससुरा, मेरो आमा बुवा उतै हुनुहुन्थ्यो।
हजुर।
सो दसैँमा एकचोटि गइन्थ्यो 4-5 दिनको लागि, त्यस्तो मलाई थाहा छैन, त्यति धेरै त्यो आइडिया छैन रौतहटको। खालि हामी दसैँमा गएको बेलामा 4-5 डेज त्यहाँ स्पेन्ड गर्ने हो, त्यति, that's it.
अनि तपाईँको हस्बेन्ड
हजुर
जिपी तिर्मल सिन्हाजी, उहाँ पनि मिडिया पर्सन हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
Is it very easy to work with him, like not with him, not really with him, but तपाईँ पनि मिडिया पर्सन होइन, उहाँ पनि मिडिया पर्सन, सो विचार मिल्छ? Is it like that?
Yes, किन भन्दाखेरि सेम फिल्ड हुने बित्तिकै के हुन्छ, इफ राति तपाईँको ढिला भयो भने, सुटिङको यो कारणले ढिला भयो भनेपछि अफकोर्स थाहा हुन्छ, किनभने सुटिङमा he knows कि कति टाइम लाग्छ, कस्तो टेक्निकल प्रब्लम्सहरू हुन्छ भन्नेहरू हुन्छ होइन, त्यो हुन्छ। एउटै फिल्डमा हुँदाखेरि yes, very easy to handle सिचुएसनहरू सबै। अनि विथ हिम काम गर्नुको लागि is very strict on work, is very professional in work. काम भनेपछि काम हो। सो काम गर्दाखेरि आम not his wife, अब को आर्टिस्ट मात्रै हो।
Oh.
सो सुरु सुरुमा चाहिँ त्यो उहाँको त्यो स्ट्रिक्ट काम गर्ने तरिकाले अलिक मलाई गाह्रो हुन्थ्यो। स्क्रिप्ट म I take it like husband त हो, ए भइहाल्छ, एकछिनमा गरे पनि हुन्छ, यस्तो बोल्दै पनि हुन्छ भन्ने हुन्थ्यो।
Yeah.
तर no, he is very strict on his work.
No. He's very professional.
Yes, he is very professional. अब अहिले त मलाई पनि त्यस्तो प्रब्लम त हुँदैन, मलाई पनि अब काम गर्नु सजिलो नै हुन्छ, स्क्रिप्ट हुन्छ सबै, अब टाइम टेबल एन्ड सबै म्यानेजमेन्ट अनुसार काम गर्दाखेरि it's easy to work with him.
Uh-huh. So, Yours was love marriage.
Yeah, love marriage.
And how many kids you have?
Two.
And
ठुलो त she is 14 अहिले, Yeah.
she's 14 now. Oh, and the son?
सानो चाहिँ he is 4. So ठुलो छोरी, सानो छोरा।
Uh-huh.
सानो चाहिँ 10 इयरको ग्याप छ यिनीहरू दुईजनामा।
Mm-hmm, mm-hmm, mm-hmm.
So long टाइमको ग्याप हुँदा चाहिँ you feel कि this is your first child होइन, अनि फेरि डेलिभरी पछि पनि होल्ड गर्नु सबै everything बिर्सिँदो रहेछ कि।
Oh. Mm-hmm, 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 mm-hmm.
It's fun. अहिले रमाइलो छ घरमा, अब एकदम बोल्ने भएको छ, क्युट भइरहेछ।
Oh.
So every day he do new new activities, cute cute activities.
Mm-hmm, mm-hmm, mm-hmm.
So they are growing every day.
You enjoy being a mother, real, no?
A lot, a lot, yes.
You are Miss Nepal, but Miss Nepal भए पनि, चाहे जो अब अर्डिनरी भनौँ न हाम्रो महिला भए पनि, जे भए पनि, मदर is mother हेर होइन, आफ्नो बच्चाहरूको लागि हामीले कति काम छोड्छौँ होइन, कति इम्पोर्टेन्ट कामहरू छोडेर या कसैले जबै छोड्छन् होइन, त्यस्तो तपाईँलाई पर्यो बच्चाहरू हुर्काउँदा?
हजुर। हजुर। Yeah, I did it. Yes, मैले ठुलोको बेलामा चाहिँ I left everything.
You did.
मेरो अफिस पनि छोडेर बसेको थिएँ। सो यो फेज सबैको लाइफमा आउँछ, you have to manage and तपाईँको फ्यामिलीसँग कोअर्डिनेसन गरेर गऱ्यो भने चाहिँ बच्चालाई पनि ह्याम्पर नहोस्, टाइम टेबललाई पनि ह्याम्पर नहोस्, आफ्नो काममा पनि ह्याम्पर भएन भने चाहिँ you can manage your time, you manage your professional and personal, त्यसमा कुनै इस्युज चाहिँ हुँदैन।
हजुर।
I left everything सुरुमा त। When I was pregnant फर्स्टमा, त्यति बेला मैले 4 मन्थको प्रेग्नेन्सी पछि मैले अफिस नै छोडेको थिएँ, किनभने अफिसले मलाई अलाउ गरेन छुट्टी। So I left my job. अनि त्यसपछि म त्यति बेला च्यानलमा काम गर्थेँ, च्यानल नेपालमा।
Okay.
So अब पोसिबल भएन, 10 to 5 जब थिएन। I have to go बिहान 7 बजे टिल रातिको 11सम्म काम गर्नु पर्थ्यो। टेलिभिजनमा you know नि मिडियामा कति कहाँ टाइम दिनुपर्छ।
Yeah.
सो त्यो कारणले गर्दा अलिकति फिजिकल्ली रस हुने भएकोले प्रेग्नेन्सीमा प्रब्लम हुन्छ भनेर I left my जब। अनि फेरि नानी ठुलो भइसकेपछि after 8 month I Continue everything. Yes.
र तपाईँ र तपाईँको हस्बेन्ड मिलेर एउटा फिल्म पनि बनाउनु भएको भन्ने सुनेको थिएँ।
यस, हजुर, हामीले Announce गरिसक्यौँ, या Announce गरिसक्यौँ अनि फिल्मको स्क्रिप्टिङ भइसक्यो, स्टार कास्ट फाइनलाइजको कुरा भइरहेको छ।
Is that true? Yeah.
अब अलिकति के कारणले गर्दा अड्केको छ भन्दाखेरि he is in media, I'm in media. अब दुवैजना हामी आफ्नै काममा बिजी, he is in busy प्रोडक्सनमा, I'm busy यता आफ्नो कामहरूमा। सो अलिकति फिल्म भन्ने बित्तिकै you have to give a time भने होइन, पैसाले मात्र पनि हुँदैन। सो त्यो कारणले गर्दा अलिकति हाम्रो पोस्टपोन भइरहेछ। So maybe next year, yeah.
नाम चाहिँ फिक्स भइसक्यो, आउँदै जाँदै।
आउँदै जाँदै फिल्मको नाम, यस।
ओके, हामी पनि आउँदै जाँदै गरौँ। Today we have a guest and she is Usha Khadgiji. She is Miss Nepal 2000. र उषाजी, तपाईँसँगको कुराकानी कन्टिन्यू गरौँ।
हजुर,
र तपाईँले मिस नेपाल 2000मा भाग लिँदाखेरिको कुनै रमाइलो अथवा अलिकता नमिठो केही कुरा तपाईँले सम्झिनु भएको छ, गाह्रो भएको?
रमाइलो चाहिँ धेरै छ होइन, रमाइलो कुराकानी चाहिँ धेरै नै छ। नरमाइलो भन्नुपर्दाखेरि अलिकति कम्पिटिसन हो, अलिकति तानातान चाहिँ हुँदो रहेछ। फिनालेको अब हामी पेजेन्टभरि, कन्टेस्टको ट्रेनिङभरि एकदमै मिल्छौँ सबैजना कन्टेस्टेन्टहरू होइन, एकअर्कासँग राम्रो कुराकानी हुन्छ, एकदम साथी दिदीबहिनी जस्तै हुन्छ। फिनालेको डेमा चाहिँ अलिकति हुन्छ नि, ऊ टप 10मा परेन, अरू पर्दाखेरि अलिकति तानातान, गाली गलोज अलिकति होइन, त्यस्तो चाहिँ हुने रहेछ। त्यो मैले पनि फिल गरेँ।
हुने रहेछ।
म पढ्ने बित्तिकै अब ट्रेनिङभरि एकदमै साथी जस्तो मिल्ने दिदीबहिनी जस्तोहरूले अन्त हुन्छ नि आफ्नो एक्टिभिटिज अब अगाडि नै त्यस्तो पनि भएको थियो।
पछाडि अगाडि नै।
अनि टप 5भन्दा अगाडि त एकजनाले मलाई यस्तो रुममै, चेन्जिङ ट्रायल रुममै लक पनि गरिदिएको थियो। सो त्यस्तो मेमोरीहरू पनि भएको थियो। रमाइलो कुराकानी गर्दा ट्रेनिङमा एभ्री डे नयाँ नयाँ कुराहरू सिक्न पाइन्थ्यो होइन। र ट्रेनिङमा हामीले जति आफूलाई फर्स्ट डे, डे 1देखि जुन डे 30सम्मको कुरामा इम्प्रुभमेन्ट धेरै हुन्छ। जस्तो रमाइलो कुराकानी धेरै छ र अलिकति कन्टेस्टमा अनहेल्दी चाहिँ अलिकति हुँदो रहेछ, मतलब कन्टेस्टेन्टको बिचमा कि अब जो आए पनि खुसी हुनुपर्छ। अब सबैजना आएर सबैले क्राउन लाउने त होइन, एभ्री वान नोज that होइन, किन 20जना 25जनामा 2जना 3जना आउने मात्रै हो।
Obviously, yeah, it's a competition.
सो जो आए पनि खुसी भइदिनुपर्छ जस्तो लाग्छ। जहाँसम्म तपाईँको इमोसनको कुरा चाहिँ, यस आफू नआउँदा दुःख लाग्छ, रुन मन लाग्छ, that's very genuine र नेचुरल पनि होइन। तर त्यसको लागि अगाडि आएको मान्छे या अगाडि बढेको मान्छेलाई अलिकति खुट्टा तान्ने होइन, अलिकति नानाभाती भन्ने चाहिँ अलिकति that's very के भन्ने, अब म्यानरलेस भनौँ कि रुड भनौँ कि, त्यस्तो चाहिँ एक्टिभिटिज हुन्छ।
जेलसी भनौँ होइन?
र त्यही कारणले गर्दा म अब आजकल मैले ट्रेनिङ दिन्छु नि पेजेन्टहरूमा, so every time I try to counselling them कि पेजेन्ट हो होइन, it's not all about winning your crown. तपाईँले जहिले पनि एउटा गुड ह्युमन बिङ हुनुपर्छ, पोजिटिभ एटिट्युड राख्नुपर्छ।
Yeah.
तपाईँ हुनु भएन, it's okay, तपाईँ रुनु मन लागेको छ, तपाईँ इमोसनलाई देखाउनुहोस्, रुनुहोस्, तर अगाडिको मान्छेको लागि चाहिँ खुसी भइदिनुहोस्। तपाईँले नाना भाती भनेर ऊ त फेरि ब्याक त हुँदैन नि, ऊ त गएको मान्छे अगाडि नै जान्छ। So be happy for them भन्छु क्या। सो एउटा राम्रो काउन्सिलिङ पनि जरुरी छ जस्तो लाग्छ। लक भएको थिएँ क्या म त्यो रुम लक भएर अलिकति पछि त्यसपछि फेरि
Oh, someone locked you?
Yeah Contestant.
Oh. Oh, maybe it was really hard for you that time, right?
तर ठिक छ, जे हुन्छ राम्रोको लागि भन्छ नि।
Uh-huh.
So that's a memory, त्यस्तो पनि हुँदो रहेछ। र लाइफमा यस्तो किसिमको धेरै इन्सिडेन्ट हुन्छ जसले तपाईँ स्ट्रङ बनाउँछ भन्छ। त्यो दिनपछि मैले थाहा पाएँ भन्दाखेरि okay, this is not easy, तपाईँले सोचेको जस्तो छैन भन्ने चाहिँ फिल भयो।
Not easy.
And this is your starting darling जस्तो फिल भयो क्या आफैलाई।
Uh-huh.
There is so many things to come and you have to handle जस्तो फिल भयो।
Uh-huh.
र मैले यसो झ्यालहरूबाट बोलाएर कसैलाई हेल्प मागेँ अनि गार्ड दाई he came and उसले लक खोलिदियो। तपाईँ कसरी लक हुनुभएको भनेर भन्नुभयो। सो मैले केही जवाब दिएन, I just ran, स्टेजमा दौडेर गएँ र मेरो नाम लिइसकेको थियो टप 5मा।
Oh.
That's अब good bad.
When the final was going on, you were locked outside, behind the stage.
Yes, it's locked. Behind the stage, green रुममा
Oh God. My God. अनि एक्सन लिनु भएन तपाईँले?
त्यस्तो हुन्छ। No, it happens. मैले भनिहालेँ,
कसैले खोल्न नसकेको भए, तपाईँलाई त्यो लकबाट निकाल्न नसकेको भए what will
केही न केही त हुन्थ्यो होला नि, किनभने मेरो नाम त अनाउन्स भइसकेको थियो। अनाउन्समेन्ट भइसकेको नामको लागि त्यो कन्टेस्टेन्ट कहाँ छ भनेर खोज्ने नीति त हुन्थ्यो होला सायद, अलिकति प्रोग्राम डिले हुन्थ्यो होला, अलिकति सर्थ्यो होला, होइन? के हुन्थ्यो you never know. तर जे भयो, यस्तो पनि हुँदो रहेछ।
भयो।
Yes.
है। अनि तपाईँ इन्टरनेसनल पेजेन्टहरूमा जानुभयो?
हजुर, म मिस वर्ल्डमा I रिप्रेजेन्ट नेपाल 2000मा र त्यति बेला लन्डनमा भएको थियो र हामी स्विमसुट राउन्ड र उसको लागि इन्ट्रोडक्सन राउन्डको लागि हामी मालदिप्स पनि आएको थियौँ।
हजुर।
मालदिप्समा we spend 15 days र बाँकीको 20 दिन चाहिँ लन्डनमा डिफ्रेन्ट ठाउँमा भएको थियो। सो मिस वर्ल्डको मेमोरी एकदमै राम्रो। मैले त्यति बेला कल्चर राउन्ड एन्ड ट्यालेन्ट राउन्डको लागि गैरीखेतको सिरियाहरूमा नेपाली टिपिकल डान्स गरेको थिएँ र I was in culture राउन्डको top 20मा। So that's a very proud moment for me. अब अहिले जस्तो यसरी सजिलोसँग फेसबुकहरू थिए, फेसबुक नै थिएन र इन्टरनेट यति इजिली एभाइलेबल थिएन।
थिएन।
सो त्यही कारणले गर्दा memory all over beauty pageant, Miss Nepal journey, Miss World journey मेरो लाइफको एकदमै ठुलो टर्निङ पोइन्ट अनि बिग अचिभमेन्ट हो। Because of that pageant म I'm here with you, होइन? यति, it's always precious, yes.
Okay, Usaji, I want to interrupt you. It's time to listen to the music. Back to the program Glamour Plus. Today we have a guest, Usha Khadgi र उहाँसँगको रमाइलो कुराकानी I want to continue. र उषाजी, टाइम सकिन लागेको छ, कुरा धेरै छ, सर्टकट सर्टकट टाइपले कुरा गरौँ है त।
एकदम, हजुर, हस् हस्।
तपाईँले इन्टरनेसनल पेजेन्टमा पनि भाग लिनुभयो होइन, मिस नेपाल भएपछि, र तपाईँले कोरियोग्राफीहरू गर्नुहुँदैछ ब्युटी पेजेन्टहरूमा होइन, फेसन सोजहरूमा पनि गर्नुहुँदैछ?
हजुर, फेसन सोमा चाहिँ एज अ सो स्टपर म इन्भल्भ भइरहेको हुन्छु, होइन? र त्यो बाहेक फेसन सो कोरियोग्राफी चाहिँ गरेको छैन पेजेन्टमा।
What is show stopper actually? हाम्रो भ्युवर्सलाई, हाम्रो लिसनर्सहरूलाई भनिदिनुहोस् न छोटोमा।
Fashion show is all about fashion डिजाइनरको creativity र फेसन डिजाइनरले जे आफ्नो क्रिएटिभ वर्कहरू गर्नुहुन्छ, त्यो मोडलहरू लगाएर डिस्प्ले हुन्छ र त्यसमा उहाँहरूले एउटा मास्टर पिस बनाउनुहुन्छ। सो अमङ अल डिजाइन एउटा यस्तो मास्टर पिस बनाउनुहुन्छ जसलाई चाहिँ नोन फिगर, जस्तै सेलिब्रिटीले, अलिकति समाजमा चिनिएका व्यक्तिले, त्यसको लागि मिस नेपाली हुनुपर्छ, हाम्रो टेलिभिजनमा काम गर्ने भिजे नै हुनुपर्छ या एक्टर नै हुनुपर्छ भन्ने छैन।
भन्ने छैन।
अलिकति नन फिगर जसलाई मान्छेले मासले चिन्छ, उहाँले लगाएर त्यो प्रेजेन्ट गर्नुहुन्छ र त्यो सँगसँगै हामीले डिजाइनरलाई पनि स्टेजमा बोलाउँछौँ। That's honour and क्रिएटिभिटीलाई उहाँको हामीले रेस्पेक्ट गरेको पनि हो। सो त्यो कारणले गर्दाखेरि बिफोर डिजाइनर आउनुभन्दा अगाडि सो स्टपरले उहाँको मास्टरपिस डिजाइनलाई लगाएर प्रेजेन्ट गर्नुहुन्छ र त्यसपछि हाम्रो डिजाइनरको इन्ट्री हुन्छ अनि जसले सोलाई स्टप गर्छ, that's why show stopper. Okay, so opener पनि हुन्छ, सो स्टपर पनि हुन्छ।
हजुर।
हजुर,
ओके, र तपाईँ यो फिल्डमा आउन चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
यो फिल्डमा आउनेहरूको लागि त अहिले धेरै अपर्च्युनिटी छ। अब हाम्रो बेला जस्तो धेरै गाह्रो छैन, अहिले धेरै अपर्च्युनिटी पनि छ र स्कोप पनि राम्रो छ। एउटै कुरा भन्न चाहन्छु, if you want to come भनेपछि तपाईँले कहाँ इन्भल्भ हुँदै हुनुहुन्छ त्यसको बारेमा थोरै स्टडी गरेर र रिक्वायरमेन्ट कुराहरू पुरा गरेर आउनुहोस्, त्यो एकदमै जरुरी छ। जस्तै रिक्वायरमेन्ट भनेको हाइट, वेट, फेसको, अब धेरै कुराहरूको रिक्वायरमेन्ट हुन्छ, त्यो चाहिँ म्यानेज गरेर आउनु पर्यो। अनि तपाईँ कोसँग काम गर्दै हुनुहुन्छ उहाँको बारेमा, एजेन्सीको बारेमा प्रोफेसनली डिल गर्नुहोस्। त्यो भयो भने तपाईँ रङ हातमा पर्नुहुन्न। That's very important. कसैले भन्यो यो काम गरिदियो भन्दा त्यत्तिकै हावातालमा हिँड्ने त्यो मान्छेसँग होइन कि। That's very important. त्यो कहाँ कोसँग काम गर्दै हुनुहुन्छ, त्यो प्रडक्ट के हो, कुन कुन एजेन्सीले हेरिरहेको छ, त्यो एउटा प्रोफेसनल डिलिङ जुन हुन्छ त्यो गर्नु जरुरी छ। हावाताल तपाईँले भन्यो, उसले भन्यो, उसले भनेको भरमा होइन। र अर्को कुरा, तपाईँ यो फिल्डमा जान चाहनुहुन्छ भने यस यो फिल्डमा नेम, फेम, पैसा सबै छ, तर यो फिल्डमा अलिकति टाइम लाग्छ। त्यो कारणले गर्दा यसलाई कन्टिन्युटी दिनुहोस् र कन्टिन्युटी दिनुभयो भने अवश्य पनि तपाईँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ, अचिभ गर्नु सक्नुहुन्छ। यो अब तपाईँले आज जब गरेर एक महिनापछि स्यालेरी लिने जस्तो काम चाहिँ होइन, यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ। पेसेन्स चाहिन्छ र प्यासन पनि चाहिन्छ।
It's really hard work, होइन?
Really hard work. र अर्को कुरा, यसमा अब धेरैले के भन्छ, हामीले सोचेको जस्तो पैसा छैन, मेन्टेन गर्न सकिएन भन्छ। त्यो त अब तपाईँले कति कमाउनुहुन्छ, कति खर्च गर्नुहुन्छ, that's up to you. त्यसमा चाहिँ अब तपाईँले थोरै कमाएर धेरै खर्च गर्नुहुन्छ भने त कुनै पनि कामले पुग्दैन।
Yes.
त्यो चाहिँ अलिकति यो कामबाट चाहिँ एक्सपेक्टेसन बढी हुँदो रहेछ क्या मान्छेलाई।
होइन।
हामीले सोचेको भन्दा कम पैसा छ, यो छ, त्यो छ भन्नुहुन्छ, तर मलाई के लाग्छ, जति आफ्नो जति नै ओढ्ना छ त्यति मात्रै खुट्टा फैलाउनु रे भन्छ नि। जति तपाईँले अचिभ गर्नुहुन्छ त्यति नै भित्र रहेर खर्च गर्नुभयो भने पुग्छ र पुगी पनि रहेछ पुग्नेहरूलाई।
We have very less time र छोटोमा भनिदिनु न, तपाईँको फ्युचर प्लान के छ उषाजी?
एक्चुली मेरो फ्युचर प्लान भन्नुपर्दा यो जुन कामहरू छ यसलाई नै कन्टिन्यू गर्ने छ होइन। अब फ्युचरमा अहिले हाम्रो कौशल्या फिल्म्सबाट फिल्म बन्दैछ एउटा, फर्स्ट प्रोडक्सन हो हाम्रो र एज अ प्रड्युसर म आउँदैछु इन फिल्म इन्डस्ट्रीमा र धेरैले मलाई एज अ एक्टर किन आउनु भएन भन्नुहुन्छ। त्यो खासमा त्यसमा त्यति जाने इच्छा नै भएन। इच्छै नभएपछि एज अ प्रड्युसर म आउँदैछु। डिरेक्सन मेरो हस्बेन्डले गर्दै हुनुहुन्छ। सो स्टार कास्ट फाइनल भइसकेपछि फ्युचरमा हाम्रो कौशल्या प्रोडक्सनबाट अफकोर्स धेरैवटा फिल्महरू आउँछ र आउने पनि छ र तपाईँहरूलाई सायद मन पनि पर्छ र हाम्रो पनि सङले, हाम्रो पनि मुभीले करोडौँको लाइक्स नागोस् भन्ने इच्छा छ र त्यो सँगसँगै ट्रेनिङ म दिँदै गर्छु, दिइरहन्छु। यो हाम्रो मेरो बुटिकको कामलाई कन्टिन्युटी गर्दै जान्छु र यही हो, यही फिल्डमा नै कन्टिन्युटी अगाडि बढ्दै जान्छु, म कन्टिन्युटी दिन्छु हजुर।
हजुर, र ग्ल्यामर प्लस को टाइम अलमोस्ट सकिसकेको छ उषाजी।
हजुर।
I want to thank you र तपाईँलाई wish you good luck for your future plans होइन। जे पनि काम गर्नुहुन्छ राम्रो होस् होइन, तपाईँले चाहेको जस्तो होस्। And I want to thank technician भाइ सुबिन जी र उषाजीलाई फेरि म thank you भन्न चाहन्छु। यो सोलाई एकदमै राम्रो ब्युटिफुल बनाइदिनु भयो, डेलिसियस बनाइदिनु भयो होइन। धेरै हप्तादेखि हामी तपाईँलाई कुरिरहेका थियौँ होइन। हाम्रो सिटिजन एफएमले पनि उषाजी उषाजी भनिराख्नु भएको थियो र मेरो फ्रेन्ड्सहरूले पनि उषाजी बोलाउनु न भन्नुहुँदै थियो। That means you are very beautiful and you attract lot of people है। I heard that and मलाई पनि त्यस्तै लाग्यो एन्ड यो सो एकदम राम्रो भयो, रमाइलो भयो। Thank you again उषाजी र thank you all the listeners and viewers. This is Sahara Pradhan saying ciao for now.
घर।